Hello everyone, namaste and good afternoon guys. Welcome back to my YouTube channel guys. आज पनि मैले हेर्नुहोस् है अर्को भ्लग लिएर आएको छु गाइज। अनि यो समरको चाहिँ छिटो छिटो फुल्ने सागहरू हैन मैले हजुरहरूलाई देखाउँदै छु गाइज। ल हेर्नुहोस्, देखाउँदै छु। र हजुरहरूलाई कस्तो छ? मलाई ठिक छ गाइज। अनि यसमा चाहिँ किनभने यो साग चाहिँ अब त्यो फुल्छ नि त, मैले भनेको थिएँ नि फुल्छ भनेर, त्यही भएर चाहिँ मैले यो सागको फेरि पनि यो कसरी खाने, के गरेर खाने, लङ टाइम कसरी राख्न सकिन्छ भनेर चाहिँ यो फुल्छ नि त, त्यही भएर चाहिँ मैले यो फेरि गार्डनिङ भ्लग लिएर आएको छु गाइज। हजुरहरूलाई कस्तो छ? मलाई ठिक छ गाइज। असाध्यै राम्रो ब्युटिफुल वेदर भइरहेको छ युकेमा। त्यही भएर चाहिँ म सबैजना स्कुल कलेज हैन काममा सबैजना गइसक्नुभयो, त्यही भएर चाहिँ म अब मेरो फ्री टाइम चाहिँ मैले गार्डनमा चाहिँ यसरी युज गर्ने गर्छु गाइज। ल हेर्नुहोला, पुरा पन्जा लाएर म गार्डनमा चाहिँ यो साग उखेल्नलाई चाहिँ गइरहेको छु। अब मैले यो साग पुरै उखेल्ने छु गाइज, हेर्नुहोस् है, पुरै उखेल्ने छु। अनि उखेलेर चाहिँ मैले के के गर्दै जानेछु हेर्नुहोला है त गाइज। ल हेर्नुहोस् है, मैले यो साग चाहिँ सबै उखेल्नेवाला छु यो पुरै, किनभने यो चाहिँ फुल्छ नि त, फुलेपछि त मिठो हुँदैन, यो सिजनै फुल फुल्ने टाइम हो, त्यही भएर सबै फुल्छ। अनि मैले यसरी बाक्लो राखेर चाहिँ अनि मैले यसरी उखेल्दै छु गाइज, हेर्नुहोस् है। अब चाहिँ लगभग सकिँदैछ गाइस, सकिँदैछ, अब अलिअलि बाँकी छ, किनभने मैले यसलाई स्लित्त बनाएर सबै फिनिस्ड गर्नु छ क्या उखेलेर चाहिँ। अनि यो अब पातलो राख्दाखेरि नि यो सिजनै यस्तै हो हैन, त्यो फुलिहाल्छ के, यो साग चाहिँ फुलिहाल्छ, त्यो वेदरले गर्दा फुल्छ भनेर मैले सबै उखेलेको छु। अनि यतापट्टि देख्नु भएको छ नि हजुरले, त्यहाँ चाहिँ मैले त्यो अहिले हेर्नुहोस् त उतापट्टि त्यो लौका लगाएको छु गाइज। मैले एभ्री इयर चाहिँ मैले लौका लगाएर खाने गर्छु, किनभने यहाँ चाहिँ अब झ्याङहरू हुन्छ के, लौका, कुकुम्बरहरू, काँक्रोहरू होइन, इस्कुसहरू मैले यहाँ लाउने गर्ने छु कि, किनकि त्यो भित्र मैले प्लान्टहरू चाहिँ ग्रो बनाएको थिएँ नि त, अनि त्यो तयार नहुन्जेलसम्म मैले त यो जग्गा त मैले युज गर्नुपर्ने भयो होइन, त्यही भएर अनि मैले रायो साग चाहिँ फिनिस गरेँ गाइज। उखेलेर हेर्नुहोस्, सबै उखेलेर चाहिँ मैले यता लिएर आएको छु, देख्नु भएको छ नि। अब यसलाई चाहिँ मैले अलिअलि गरेर चाहिँ मैले यसलाई कैँचीले चाहिँ त्यो सबै जराहरू र अलिअलि छिपिन लागेको, छिपिएको चाहिँ छैन है, अलिअलि डाँठ हालेको छ, डाँठ बनेको छ। र म यो सागलाई चाहिँ राम्रो तरिकाले चाहिँ कैँचीले सबै काट्ने छु गाइज। हेर्नुहोस् है, अति धेरै छ नि त, एक छाकमा खाइसकिँदैन, फेरि खाने बेला खान मन लाग्छ नि त, खाने बेला मतलब अब अरू साग त छैन मेरो, अनि यसैलाई चाहिँ मैले कसरी खानुपर्छ भनेर सिकाउँदैछु है त।
अनि यसलाई चाहिँ मैले यसरी कैँचीले काटेर चाहिँ मैले एक नाग्लो र एक बाटा दुईवटा भाँडामा चाहिँ धेरै नै बनाएको छु गाइज, धेरै नै बनाएको छु हैन। यसलाई चाहिँ झमझम पखाल्नुपर्छ। अब यो पुरै काटिसकेपछि चाहिँ हैन यसलाई पहिला पखाल्ने राम्रोसँग, यो जरा फालेपछि चाहिँ। अनि यसरी चाहिँ मैले दुई नाग्लो बनाएँ कि एक नाग्लो र एक बाटा भोरी बनाएँ। अब यसलाई मजाले झमझम पखाल्नुपर्छ यसरी पाइपमा पानी बाहिरै लिएर आएर। अब घरभित्र त अब यो धेरै सफा गर्दाखेरि पानी जम्मै किचनभरि जान सक्छ, अनि त्यही भएर चाहिँ मैले हेर्नुहोस् त गाइज यसरी धुँदैछु है त, यसरी राम्रोसँग धुँदैछु। 4-5 पानीमा, 5-6 पानीमा जहिलेसम्म फोहोर निस्किँदैन, पुरा क्लिन हुँदैन तबसम्म पखाल्नुपर्छ है त गाइज। हेर्नुहोस् है। घरमा बस्दाखेरि चाहिँ फ्री टाइम हुँदा चाहिँ हामीहरूले यसरी लगाएर खानुपर्छ गाइज हैन। धेरै मान्छेलाई थाहा छ कि हाम्रो नेपाली जति पनि हुनुहुन्छ उहाँहरू धेरै मेहनती हुनुहुन्छ अनि यसरी नै खानुहुन्छ। मलाई जहाँसम्म लाग्छ धेरै मान्छेहरूको चाहिँ मैले देखेको छु क्या हैन गाइज। किनभने यसरी खाने हैन, सागपातहरू असाध्यै मनपर्ने, मेन त रायो साग चाहिँ आफै खेती गरेर खाने गर्नुहुन्छ धेरै हैन। धेरै फ्रेन्डहरूले चाहिँ युकेमा असाध्यै राम्रो राम्रो बनाउनुहुन्छ क्या। तर मैले चाहिँ मेरो जग्गा जमिनहरू धेरै छैन, गार्डनमा चाहिँ थोरै थोरै मैले यसरी लाउने गर्छु गाइज। र यसलाई पनि अब एकै दिनमा उखेलेपछि अब 2-4 दिनपछि उखेलौँ भने त यो सबै अब त्यो हुन्छ नि, यो फुल्छ। अनि यसलाई चाहिँ मैले यसरी झमझम पखालेर 2-4 छाक त खाइयो होइन, खायो। अनि यसरी चाहिँ अरूले पखालेको मलाई मनै पर्दैन, मैले पखाल्नु पर्ने हुन्छ फ्यामिलीमा। पानी धेरै लगाएर झमझम पखालेर एकदम क्लिन गरेर कसरी राख्ने के राख्ने भनेर यसरी होइन। अनि अब यसलाई हुन्छ नि सफा बनाएपछि चाहिँ अनि यसलाई फेरि मैले सानो सानो टुक्रा गरेर केलाउने छु गाइज है, केलाउने छु। फेरि पनि पुरा फुल भिडियो हेर्नुहोला है त। धेरै टाइम लाएर चाहिँ मैले यसरी धुँदैछु, पखाल्दैछु है। अनि फेरि पानी पनि त यसबाट चाहिँ त्यो यो जाली छ नि यतापट्टिको त्यो सेतो व्हाइटमा, त्यसबाट चाहिँ जालीबाट जाओस् भनेर चाहिँ अनि पानीहरू तर्काउँदै चिसो पानीले पखाल्दै गरिरहेको छु। यताको कहिले उताको कहिले गरेर मैले एकदम क्लिन गर्दैछु गाइस। हेर्नुहोला, मसिनो उखेलेको साग हो यो, धेरै मसिनो पनि होइन र ठुलो पनि छैन। अनि यसरी मैले चाहिँ यसलाई सफा गर्दैछु। हेर्नुहोस् त कति धेरै छ।
चाहिँ गाइस लगभग सकियो, पखालेर सकियो। र फेरि मैले हेर्नुहोस् त यो नाग्लामा टुक्रा टुक्रा गर्दैछु कि अब यो पूर्वपट्टि गार्डनमा चाहिँ जाडो भएर पश्चिमपट्टि गार्डनमा सरेर यो नाग्लाभरि चाहिँ मैले मसिनो मसिनो गरेर केलाएको छु गाइज हैन, हातले केलाएको छु भाँचेर चाहिँ। अनि धेरै मसिनो पनि मलाई राम्रो लाग्दैन खासमा। हेर्नुहोस् त, ल हेर्नुहोस् यो केलाएको साग हो है। अनि मैले यो केलाएँ, सबै यो जम्मै केलाउँदैछु गाइज, सबै केलाउँदैछु मैले, हेर्नुहोस् है केलाउँदैछु। र यसरी फ्रोजनको ब्यागमा चाहिँ मैले यसरी प्याकिङ गरेको छु गाइज। एक एक छाकको चाहिँ मैले खाँदी खाँदी यसरी मैले प्याकिङ गरेको छु हैन। त्यो ताजा नै खा जस्तो, फ्रेस खा जस्तो त अलि नहुन सक्छ, तर पनि जहिले जहिले खान मन लाग्छ आफूलाई किन्न जानु परेन। र यसरी फ्रोजन गरेर चाहिँ यसरी फ्रोजन ब्यागमा, जुनै प्लास्टिकमा पनि राख्नुभयो हुन्छ हजुरहरूले चाहिँ, पोको पारेर चाहिँ प्याकेट गरेर हैन यस्तो बनाएर राख्न सक्नुहुन्छ गाइज। अनि यसरी नै खान सक्नुहुन्छ। अनि भरेलाई पनि यति मैले तयारी गरेँ गाइज हैन। हजुरहरूले पनि यसरी नै खानुहोला, किनकि आफल ताफल गरेर चाहिँ अब आज भोलि पर्सि एभ्री डे खाँदाखेरि मिठो हुँदैन। अनि त्यही भएर चाहिँ यसरी पुरै पुरै खानुहोला गाइज। त्यसै भएर चाहिँ मैले हजुरहरूलाई सिकाएको छु, देखाएको छु, तर मैले सिकाउन पर्ने मान्छेहरू त कोही पनि हुनुहुन्न होला हैन, सबैलाई थाहा छ जहाँसम्म लाग्छ। आजको मेरो रायोको सागको भ्लग चाहिँ कस्तो लाग्यो गाइज हैन? अनि म यस्तै यस्तै भ्लगहरू लिएर अरू अरू भिडियोहरू पनि लिएर छिट्टै आउने बाचा गर्दै तबसम्मको लागि चाहिँ बाई बाई भन्न चाहन्छु guys. Bye bye, see you next video.